वैदेशिक रोजगारमा जाने युवाहरू सिपयुक्त र दक्ष हुन आवश्यक छ। शैक्षिक योग्यता जति धेरै छ उति नै राम्रो अवसर पाउन सम्भव हुन्छ। विशेष गरी अङ्ग्रेजी भाषामा जति दक्ष भइयो, जति राम्रो भइयो र जति राम्रो दखल छ उति नै राम्रो हुन्छ। यो सबै कुरा भइसकेपछि अब तपाई वैदेशिक रोजगार वा आफ्नै देशमा अथवा स्वदेशमै पनि रोजगारमा जोडिन सक्नुहुन्छ। यदि तपाई वैदेशिक रोजगारमा जोडिन चाहनुहुन्छ भने वा स्वदेशमै पनि रोजगारीमा जोडिन चाहनुहुन्छ भने वैदेशिक रोजगार एपबाट सजिलै सिभी बनाउन सक्नुहुन्छ। सिभी बनाउन त्यति धेरै गाह्रो छैन। एपमा तपाईले आफ्नो विवरण भर्दै जानुहोस् र त्यसै अनुसार तपाईको सिभी पनि राम्रो बन्दै जान्छ। जति धेरै डाटा भर्नुहुन्छ त्यति नै तपाईको सिभी चाहिँ राम्रो हुँदै जाने यो एपमा सुविधा छ। अब चर्चा गरौँ रोजगारमा जोडिन सिभी किन चाहिन्छ। विदेश जान होस् या नेपालमै रोजगारीमा जोडिनका लागि सिभी आवश्यकता पर्छ। सजिलो तरिकाले भन्नुपर्दा तपाईले आफ्नो बारेमा अरूलाई स्पष्ट बनाउन अथवा जसले अन्तर्वार्ता लिइरहेको छ उसलाई स्पष्ट बनाउन सिभी अर्थात् बायोडाटा दिनुपर्ने हुन्छ। बायोडाटाबाटै तपाईको धेरै कुरा चाहिँ अन्तर्वार्ता लिनेले थाहा पाउँछ। सिभी भनेको तपाईको व्यक्तित्व, अनुभव र तपाईको सिपको आधिकारिक दस्तावेज हो, जसले रोजगारदाता अथवा तपाईलाई रोजगारमा जोड्नको लागि अन्तर्वार्ता लिनेलाई एउटा तपाईको व्यावसायिक परिचय दिलाउनका लागि, तपाई को हो भन्ने कुरा जानकारी दिलाउनका लागि एउटा आवश्यक पर्ने महत्त्वपूर्ण कुरा हो। जब तपाईले कुनै रोजगारको लागि आवेदन दिनुहुन्छ तब तपाईले आफ्नो काम गर्ने क्षमता, अनुभव र शिक्षाको बारेमा देखाउनु पर्ने हुन्छ, जुन सिभी मार्फत मात्रै सम्भव हुन्छ। यदि तपाईले राम्रो सिभी बनाउनु भएन भने अथवा राम्रो सिभी बनाउनु भएन र तपाईले चाहिँ त्यतिकै गएर अन्तर्वार्ता फेस गर्नुभयो भने तपाईलाई गाह्रो पनि हुन सक्छ। र जसले राम्रो सिभी बनाएको छ उसलाई अन्तर्वार्तामा छनौट हुन सजिलो पनि हुन्छ। तपाई अन्तर्वार्ताबाट छानिने नछानिने भन्ने कुरा चाहिँ आधा भूमिका, 50% भूमिका चाहिँ सिभीले नै खेल्छ। अन्तर्वार्ता लिनेले धेरै आवेदकहरूबाट सही व्यक्तिलाई छनौट गर्न सिभीको आधारमा प्रारम्भिक निर्णय लिने हुनाले तपाईले राम्रो सिभी बनाउनु भएको छ कि छैन भन्ने कुरा चाहिँ महत्त्वपूर्ण भूमिका यसमा निर्वाह हुन्छ। तपाईले राम्रो सिभी बनाउनु भएको छ भने तपाई छानिने 50% ग्यारेन्टी हुन्छ। राम्रो सिभीले तपाईको योग्यताहरू स्पष्ट रूपमा देखाउँछ र अन्तर्वार्ताकारलाई तपाईलाई नै अन्तर्वार्ताका लागि छनौट गर्न प्रेरित गर्छ। यो मान्छे ठिक छ भन्ने कुरामा प्रेरित गर्छ। सिभी नहुनु भनेको पहिलो चरणमै आवेदन असफल हुनु हो भन्ने कुरा बुझ्नु होला। यदि तपाईले सिभी नलिई अन्तर्वार्तामा जानु भएको छ भने तपाई फेल हुने चान्स हुन्छ। अब स्पष्ट हुनुभयो होला कि तपाईले रोजगारमा जोडिनका लागि राम्रो सिभी बनाउनु आवश्यक छ र राम्रो सिभी बनाउनु भएन भने तपाई अन्तर्वार्तामा छनौट हुने आधा अवसर गुमाउनु भयो। कतिपय रोजगारदाताले सिभी अन्तर्वार्ता बिना नै आफ्नो डकुमेन्ट पठाएकै भरमा, पासपोर्ट पठाएकै भरमा या तपाईको शैक्षिक प्रमाणपत्र पठाएकै भरमा तपाईलाई रोजगारमा जोड्दैछन् भने बुझ्नुहोस् कि त्यो कम्पनी राम्रो छैन वा तपाई भविष्यमा समस्यामा पर्ने सम्भावना छ। जुन कम्पनीले तपाईको अन्तर्वार्ता लिन्छ, छनौट प्रक्रिया एउटा राम्रो प्रोसेसबाट गर्छ भने त्यो कम्पनी अत्यन्तै राम्रो हुन सक्छ। त्यसैले कामदार छनौट गर्ने कम्पनीले अन्तर्वार्ता लिएको हुनुपर्छ। तपाईले आफ्नो सिभी बनाउँदा अरू हजारौं प्रतिस्पर्धीलाई पछि पार्ने गरी, किनकि तपाई अन्तर्वार्तामा जाँदा हजारौं अरू लाइनमा बसिरहेका हुन्छन् रोजगारीको लागि, त्यस्तो अवस्थामा चाहिँ शैक्षिक योग्यता, सिकाइ तथा अनुभव अनि पेसागत विवरणहरू, सम्बन्धित क्षेत्रमा तपाईको भूमिका, तपाईको जिम्मेवारीहरू अनि तपाईले प्राप्त गरेको उपलब्धिहरू, तपाईले प्राप्त गरेको चाहिने मेडलहरू हुन्छ नि, ती आवत कुराहरू र तपाईले काम गर्ने शैलीहरू सबै कुरा चाहिँ त्यो सिभीमा स्पष्ट भए हुन्छ र त्यो तपाईले प्रेजेन्ट गरेको सिभीमा त्यो कुरा राख्नुभयो भने यी सबै कुराहरू राख्नुभयो भने तपाईँको सिभी पर्फेक्ट सिभी हुन्छ र त्यो सिभी हेरेरै रोजगारदाताले तपाईँलाई छनौट गर्ने चान्सेसहरू चाहिँ बढी हुने हुन्छ। अन्तर्वार्ता दिन जाँदा तपाईसँग आफ्नो बारेमा राम्ररी भरिएको सिभी छ भने तपाईलाई अन्तर्वार्ता लिने व्यक्तिले सजिलै छान्छ एउटा कुरा, र अर्को कुरा तपाईको सिभी अनुसार तपाईलाई बोल्न पनि सजिलो हुन्छ, जसले गर्दा तपाईको आत्मविश्वास पनि बढ्छ र अन्तर्वार्ताकारले सिभीकै आधारमा तपाईहरूलाई प्रश्न सोध्न सक्ने हुँदा तपाई छनौट हुने सम्भावना पनि बढी हुन्छ। तपाईको सिभी हेर्दै तपाईलाई प्रश्न गर्दाखेरि त्यो सिभीमा भएको योग्यता अनुसारले त तपाई त एन्सर दिन सक्ने हुनुभयो, त्यो अनुसारले तपाईले एन्सर दिँदाखेरि अन्तर्वार्ताकारले तपाईलाई छनौट गर्ने चाहिँ एउटा सम्भावना पनि बढ्छ। वैदेशिक रोजगारमा जाने युवाहरूले सजिलैसँग वैदेशिक रोजगार एप मार्फत आफ्नो सिभी बनाउन सक्नुहुन्छ। यहाँ कसरी यो एप प्रयोग गरेर सिभी बनाउन सकिन्छ र कसरी त्यो सिभीलाई चाहिँ डाउनलोड गर्न सकिन्छ भन्ने बारेमा चाहिँ विस्तृत जानकारी दिइएको छ।
हामी वैदेशिक रोजगार एपमा कसरी सिभी बनाउने भन्ने तरिका सिकाउँदैछौँ। सुरुमा तपाईँ वैदेशिक रोजगार एप ओपन गर्नुहोस्। अब एप ओपन भइसकेपछि सबैभन्दा माथि रहेको यो जुन बटन छ यहाँनिर तपाईँको फोटो पनि हुनसक्छ या के छ यहाँ, त्यहाँनिर क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यो चाहिँ तपाईँको प्रोफाइलको सेक्सन हो, युजर प्रोफाइलको सेक्सन, तपाईँ आफ्नो प्रोफाइल सेक्सन हो। यो सेक्सनभित्र तपाईँको प्रोफाइल समरी कति छ, 0% छ या 10% छ, 20% छ, 30% छ या 100% छ। यो अनुसार तपाईँको सिभी कति भरियो भन्ने कुरा चाहिँ तपाईँले आफैले थाहा पाउन मिल्छ। जस्तो अहिले मैले यहाँ हेर्दाखेरि मेरो सिभी 75% मात्रै कम्प्लिट छ। मैले सुरुमा के गर्छु भन्दाखेरि म मेरो एउटा फोटो खिच्छु, मेरो आफ्नो फोटो खिच्छु र त्यो फोटो खिचिसकेपछि अथवा मसँग कुनै मेरो लाइब्रेरीमा फोटो हुनसक्छ, त्यो फोटोलाई चाहिँ म मिलाउँछु, अथवा मैले चाहिँ के गर्छु त भन्दाखेरि आफैले फोटो पनि खिच्न सक्छु। जस्तो फोटो खिच्नलाई चाहिँ यहाँ जान्छु, त्यसपछि यहाँ टेक अ फोटो गर्छु है, टेक अ फोटो गर्छु। अहिलेलाई मैले फोटो खिच्दाखेरि मैले जे देखाउँछु यहाँनिर यहाँ हेर्न सक्नुहुन्छ, यही फोटो मैले मानौँ यो चाहिँ मेरो फोटो हो, मैले यसलाई खिचिसकेपछि अब मैले यो फोटोलाई यहाँनिर गएर ओके गर्छु अनि त्यसपछि यसको चाहिँ साइज मिलाउँछु। अब मलाई मेरो फोटोको साइज कत्रो चाहिएको हो यो मिलाउँछु मैले। यसमा चाहिँ तपाईँले आफ्नो पासपोर्ट साइजको फोटोलाई क्रप गर्नुहोला। ओके, अब यहाँनिर एकछिनमा अपडेट हुन्छ यो है। ओके, अपडेट भइसकेको छ। अब यहाँनिर तपाईँको साइड बटनमा जानुहोला, यहाँनिर क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईँको यहाँ डिटेल्समा देखाउँछ, तपाईँको सबै डिटेल्सहरू यहाँ हान्नुपर्ने हुन्छ। सुरुमा बेसिक डिटेल्स, यति डिटेल्स भर्नुभयो भने तपाईँको सिभी चाहिँ 40 देखि 50% चाहिँ कम्प्लिट हुन्छ। सुरुमा तपाईँले आफ्नो नाम हान्नु पर्यो। यहाँ अहिले मेरो नाम हानेको छु मैले यहाँ, फोन नम्बर यहाँ मैले अलरेडी हानिसकेको छु। अब यहाँनिर पासपोर्ट नम्बर मानौँ मेरो PA, यहाँनिर तल PA जस्तो देखिन्छ ठ्याक्कै त्यही हान्नु पर्यो, PA अनि 653876। मानौ यो पासपोर्ट नम्बर मेरो हो भने मैले यहाँनिर यो हान्न सक्छु। त्यसपछि गएर यहाँ पासपोर्ट जारी भएको मिति, अब मेरो पासपोर्ट जारी भएको मिति 2021 सेप्टेम्बर महिना, यदि महिना मिलेन भने पनि मैले मिलाउन मिल्छ यहाँनिर यसरी 2021 अक्टोबर सेप्टेम्बर कुन महिना हो त, मलाई अगस्तको 10 तारिक मैले पासपोर्ट बनाएको हो भने ओके, मैले ओके गर्छु। अब यो हान्ने बित्तिकै यतापट्टि हेर्न सक्नुहुन्छ, यो हान्ने बित्तिकै यो अटोमेटिक मिल्छ। यदि मिलेन भने 2021 8/10 लेखेको छ, यहाँ 8/9 लेखेको छ, यदि मिलेन भने यहाँ पनि गएर तपाईँले सच्याउन सक्नुहुन्छ है। अहिले मेरो मिलेको छ, म यो यति गरेँ। अब मेरो पर्मानेन्ट एड्रेस, तपाईँले यहाँ जति थोरै आफ्नो डिटेल्स भर्नुहुन्छ त्यति नै सिभीपट्टि चाहिँ त्यही डिटेल्स डाटा देखिन्छ। त्यसैले यो चाहिँ डिटेलमा भर्नुहोस्। जस्तो तपाईँको मेरो पर्मानेन्ट एड्रेस मैले NEPAL, मेरो पर्मानेन्ट एड्रेस यो हो, त्यो कारणले मैले यही राखेँ। अब मेरो टेम्पोररी एड्रेस पनि यही हो भने मैले यसलाई कपी गर्छु, यहाँनिर त्यही राख्छु, नभए मैले डिटेलमा मेरो टेम्पोररी एड्रेस पनि मैले यहाँनिर चाहिँ राख्ने भएँ। अब मेरो टेम्पोररी एड्रेस चाहिँ मानौ KASKI Kaski Nepal. यो चाहिँ ठ्याक्क मिलेर आउनु पर्यो। तपाईँले यो क्यापिटल सी क्यापिटल बनाउनु भयो, पी क्यापिटल बनाउनु भयो, अनि के क्यापिटल बनाउनु भयो, यस्ता कुराहरू एकदम ध्यान दिनु पर्यो तपाईँहरूले है। जसले पनि आफ्नो सिभी भर्दाखेरि सिभी राम्रो आउँछ यसो गर्दाखेरि। यहाँनिर यो क्यापिटल क्यापिटल राखेको कुराहरू हेर्नु होला, नामको अगाडि क्यापिटल राखेको छ, धेरै कुराहरू हामीले यहाँसम्म डिटेल भर्यौँ। अब डेट अफ बर्थ, तपाईँले यहाँ डेट अफ बर्थमाथि क्लिक गर्ने बित्तिकै यस्तो आउँछ। यसलाई तपाईँले अब तपाईँको मानौ डेट अफ बर्थ 2051 वैशाख लेखेको छ यहाँ, मानौ जेठ हामी यसरी जान सक्छौँ, असार यहाँ देखिन सक्नुहुन्छ तपाईँले, यसरी साउन भदौ असोज, मानौ असोजको तपाईँको 13 गते तपाईँको डेट अफ बर्थ हो भने यहाँ देख्न सक्नुहुन्छ असोज 13 गते 2051 है। ओके गर्नुहोस्, यहाँ आइहाल्छ 2051 6 महिना 13 गते। यो अटोमेटिक यहाँनिर एडीमा चेन्ज गरिदिइसक्यो यसले, त्यसैले तपाईँले अरू कुरा केही गर्नु परेन, यो ओके गर्नुहोस्। अब यहाँ लिङ्ग, तपाईँ मेल कि फिमेल, कतिपय साथीहरूले मेल हुनुहुन्छ तर फिमेल भरेर बसिराख्नु भएको हुन्छ, यहाँ चाहिँ अब मेल हाल्नु होला। त्यसपछि यहाँनिर गएर तपाईँको यो जुन वैवाहिक अवस्था के छ त यहाँ देखाएको छ, म्यारिड तपाईँको हो भने म्यारिड राख्नु होला। नेसनालिटी नेपाली, यदि छैन भने तपाईँले आफ्नो भर्नु भएको छ भने नेपाली लेख्नु होला, एन क्यापिटल राख्नु पर्यो। त्यसपछि बुवाको नाम, मानौ तपाईँको बुवाको नाम चाहिँ यहाँ ध्यान दिनुपर्ने कुराहरू जी क्यापिटल ए क्यापिटल, यो धेरै साथीहरूले सिभी भर्दाखेरि चाहिँ यो यस्ता कुरा ध्यान दिनुहुन्न, यो एकदमै ध्यान दिनु होला। अब यहाँ तपाईँको हाइट कति छ, तपाईँको मानौ 5 फिट 4 इन्च हाइट छ भने त्यही राख्नुहोस्, 5.5 फिट छ भने त्यही राख्नुहोस्। अहिले मानौ मैले 5.5 फिट राखेँ। अब तपाईँको तौल, यो तौलमा चाहिँ तपाईँ आफैले हाल्नुपर्ने हुन्छ। 69 छ भने तपाईँ नेपाली दिएको छ नेपाली हाल्नु भएन है, इङ्ग्लिस नै हाल्नु पऱ्यो, किन भन्दा यो सिभी त तपाईँको भोलि त इङ्ग्लिसमा आउने हो, त्यसैले नेपाली कुराहरू हाल्नु भएन। अब यहाँ हिन्दू हो कि तपाईँ बुद्धिस्ट हो कि क्रिस्चियन हो कि के हो त, अथवा अरू हो त, मानौ तपाईँ बुद्धिस्ट हो अथवा तपाईँ हिन्दू हो, यहाँबाट सिलेक्ट गर्नु होला। त्यसपछि जब स्ट्याटस, तपाईँको अहिले रोजगारीको अवस्था के छ, यसलाई एक्टिभली सर्चिङ। त्यसपछि कन्ट्री you work before, तपाईँले यसअघि रोजगारमा गएको देश, यहाँ अलरेडी नेपालीमा पनि दिएको छ, तपाईँ यो अगाडि रोजगारमा जोडिनु भएको थियो भने लेख्नुहोला, यदि जोडिनु भएको थियो भने यहाँ केही पनि लेख्नु परेन। मानौ जोडिनु भएको थियो भने कुन देशमा जोडिनु भएको थियो, युएई, ओके युएई हाल्नुभयो भने अटोमेटिक यहाँ आइसक्यो। अब इन्ट्रेस्टेड कन्ट्रिज टु वर्क, तपाईँले जान चाहनुभएको देशहरू कुन देश जान चाहनुभएको छ त तपाईँले यहाँनिर अब तपाईँले राख्नुहोला। युएई जान चाहेको Qatar, Kuwait, Saudi, Bahrain, Jordan होइन मानौ। अब यहाँ तल इन्ट्रेस्टेड पोजिसन टु वर्क, तपाईँले कुन कुन पदमा रोजगारमा जान चाहनुभएको, अब night waiter, head waiter, security manager, यदि हटाउन चाहनुहुन्छ भने होइन म वेटरमा जान चाहन्न, यसरी म यो कुनैमा पनि जान चाहन्न भनेर हटाउन मिल्यो। त्यसपछि यो ठाउँमा तपाईँले नयाँ थप्न सक्नुहुन्छ, यहाँनिर गएर सर्च गर्नुहोस्, जस्तो वेटरमा जान चाहनुहुन्छ भने WAITER waiter गर्नुहोस्। अब यो वेटरमा धेरै पोजिसन देखाउँछ, तपाईँले छान्नुहोस् यहाँ जुनियर वेटर यसरी है, यसरी छान्नुहोस्। अब छानिसकेपछि बाहिर निस्किनुहोस्, अटोमेटिक यहाँ देखाइहाल्यो। अब प्रोफाइल समरी, तपाईँको प्रोफाइल समरी यहाँ लेख्नुपर्ने हुन्छ है। प्रोफाइल समरी, यदि प्रोफाइल समरी तपाईँलाई लेख्न आएन भने तपाईँले सहयोग माग्न सक्नुहुन्छ, जस्तो च्याट जिपिटीबाट गर्न सक्नुहुन्छ अथवा गुगलतिर गएर सर्च गर्नुहोला प्रोफाइल समरी कसरी लेख्ने भन्ने कुराहरू, त्यसमा चाहिँ आइडिया धेरै कुराहरू आउँछ। अब यदि केही पनि छैन भने तपाईँको प्रोफाइल समरी केही छैन भने नलेख्नुहोस्, यसलाई सेभ इन्फर्मेसन गर्नुहोस्। अब प्रोफाइल अपडेट सक्सेसफुल्ली भनेर आयो। अब के हुन्छ त भन्दाखेरि यहाँनिर गएर एकचोटि हेर्नुहोस्, 75% तपाईँको प्रोफाइल कम्प्लिट छ। अब यो चाहिँ मैले अलरेडी पहिल्यै भरिसकेको हुनाले 75% भनेको धेरै हो, तपाईँको चाहिँ अलिक थोरै होइन, 40% या 50% कम्प्लिट हुन्छ यति अघिको भयो, यो बेसिक डिटेल यति भरेपछि। अब तपाईँले यति भरिसकेपछि अब तपाईँले जानु पर्यो वर्क एक्सपिरियन्स। अब दोस्रो नम्बरमा वर्क एक्सपिरियन्स, वर्क एक्सपिरियन्समा यहाँ हेर्नुहोस् त, तपाईँले योभन्दा अगाडि कतिवटा कम्पनीमा काम गर्नुभएको छ? मानव दुईवटा कम्पनीमा तपाईँले काम गर्नुभएको छ भने दुईवटा कम्पनीको डिटेल्स हाल्नु पर्यो। यहाँ अहिले मैले एउटा मात्रै कम्पनीको डिटेल्स हालेको छु, यो कुरालाई हेर्नुहोला। One of one work experience भनेर देखाएको छ यहाँनिर। अब यहाँ भनेको छ यसले तपाईँले काम गरेको इतिहास समावेश गर्नु, साथै तपाईँले सम्बन्धित काममा खेलेको भूमिका तथा जिम्मेवारीको बारेमा संक्षिप्त उल्लेख गर्नुहोस् भनेर लेखाएको छ यहाँ। अब यहाँ मानौ तपाईँले काम गरेको कम्पनी एबिसी कम्पनी, अब यसलाई पनि क्यापिटल लेटर र स्मल लेटर मिलाउनु पर्यो, COMPANY ABC company private PVT dot, लेख्दा एकदमै सिस्टमेटिक लेख्नु पऱ्यो, LTD गर्नु पऱ्यो, डट। ट्याक्क हेर्नुहोस् त यो कति राम्रो देखियो यसरी। अब यहाँ जब टाइटल, कुन पदमा काम गर्नुभएको, मानौ तपाईँ यो कम्पनी एबिसी कम्पनी प्राइभेट लिमिटेडमा तपाईँले वेटर पदमा काम गर्नुभएको थियो भने WAITER waiter लेख्नु पऱ्यो। अब कहिले स्टार्ट गर्नुभएको थियो? अब तपाईँले स्टार्ट गर्नुभएको थियो 2016 सेप्टेम्बर अक्टोबर नोभेम्बर चाहिँ मानौ 10 तारिक भने यसलाई ओके गर्नुहोस्। यहाँ आउँछ हेर्नुहोस् त, दुईवटा मात्रै मिति यहाँ आउँछ, यसलाई ध्यान दिनु होला है त। ओके, अब यतापट्टि अब कहिलेसम्म काम गर्नुभयो त त्यहाँ, यो वर्क एक्सपिरियन्स कहिलेसम्म त्यहाँ गर्नु भन्दाखेरि मैले चाहिँ 2016 17 18 2018को अक्टोबर 8सम्म गरेँ भनेर लेख्न सक्नुहुन्छ। यही अनुसार यहाँनिर आइहाल्छ 2018 अक्टोबरसम्म। अब यहाँ स्किल के के सिप प्रयोग गर्नुभयो त, जस्तो यो रोजगारीमा जोडिँदाखेरि के के जान्नुभयो त तपाईँले? कम्युनिकेसन स्किल जान्नुभयो, म्यानेजमेन्ट स्किल जान्नुभयो, मार्केटिङ स्किल जान्नुभयो, माइक्रोसफ्ट अफिस स्किल जान्नुभयो। मानव अझै थप्न मन लाग्यो तपाईँलाई यहाँ भने अब यहाँ कम्प्युटर स्किल जान्नुभयो, यहाँ देखाउँछ यहाँ डिटेलमा है, के के जान्नुभयो है, सेफ्टी अवेरनेस जान्नुभयो, अनि प्रोग्रामिङ स्किल जान्नुभयो कि के के जान्नुभयो, रिस्क म्यानेजमेन्ट गर्ने कुरा जान्नुभयो कि हस्पिटालिटी म्यानेजमेन्ट गर्न जान्नुभयो कि होइन, क्लिनिङ स्किल जान्नुभयो, क्वालिटी कन्ट्रोल जान्नुभयो, के जान्नुभयो? ओके, अब यही कुरा यहाँ राख्नु सिसी जति पनि राख्न मिल्छ। अहिले हामी सिभीमा हेर्छौँ, त्यसपछि यो घटाउन आवश्यक रहेछ भने त्यताबाट फेरि पनि घटाउला। अब यहाँ कुन देशमा काम गर्नुभएको, नेपाल। अब नेपालको ठाउँमा अरू देश पनि राख्न सक्नुहुन्छ। काठमाडौँ, अब लोकेसन कुन ठाउँ, काठमाडौँ है। अब यही कुरा मानौ नेपालको पोखरा छ भने पोखरा राख्न सक्नुहुन्छ। अब करियर अब्जेक्टिभ, यो कम्पनीमा काम गर्दा तपाईँले जानेको सिप, अनुभव र दक्षताहरू संक्षिप्त रूपमा वर्णन गर्छ। अब यहाँ जे पनि लेख्न सक्नुहुन्छ तपाईँले। यो कम्पनीमा तपाईँले के के काम गर्नुभयो, के के जान्नुभयो, सबै कुरा लेख्नुहोस्। यदि आएन भने च्याट जिपिटी युज गर्न सक्नुहुन्छ। अब यहाँ टिक नलगाउनु होला, किन भन्दाखेरि यो अलरेडी हामीले यहाँ इन डेट सेट गरिसकेका छौँ। यो चाहिँ तपाईँ अहिले पनि यो कम्पनीमा कार्यरत हुनुहुन्छ, यदि अहिलेसम्म कार्यरत हुनुहुन्छ भने मात्रै टिक लगाउनु पर्यो, होइन भने परेन। अब यसलाई के गर्छौँ, सेभ इन्फर्मेसन गर्छौँ। अर्को कम्पनी पनि तपाईँले काम गर्नुभएको छ भने यहाँनिर गएर एड मोर, अरू थप्नुहोस् भनेको छ, यहाँनिर जानुहोस्। अब अर्को company 2 of 2 work experience भनेर आयो। अब यो चाहिँ अघि एबिसी के अरे कम्पनी प्राइभेट लिमिटेड भन्ने थियो। अब यहाँनिर तपाईँले DEF, अब यसो गर्नुभयो होइन, PVT.LTD गर्नुभयो, टक्क मिलाउनुहोस्। अब यहाँ जब टाइटल, अब यो DEF company private लिमिटेडमा चाहिँ तपाईँले के काम गर्नुभएको थियो त होइन, यसमा चाहिँ तपाईँले मानौ कुकको काम गर्नुभएको थियो भने COOK cook गर्नुहोस्। कहिलेदेखि गर्नुभएको थियो? अब यहाँ यसरी 2019, हेर्नुहोस् है त, दुईवटा कम्पनी हाम्रो एड भयो। यहाँनिर दुईवटा कम्पनी हामीले एड गरिसक्यौँ। अब अर्कोचोटि जहिले पनि अपडेट गर्न सक्नुहुन्छ तपाईँले यही यसैलाई दुइटालाई। अब यहाँ सिधै कन्टिन्यू टु ट्रेनिङ गर्न सक्नुहुन्छ अथवा तपाईँले सिधै यहाँनिर ट्रेनिङमा जान सक्नुहुन्छ। अब तपाईँले के गर्नुहुन्छ भन्दा यहीँबाट जानुहोस्, कन्टिन्यू टु ट्रेनिङ। ओके, अब ट्रेनिङ सुरुमा तपाईँले यहाँनिर कुन ट्रेनिङ लिनुभएको थियो, यहाँले तालिमको कोर्स भनेको छ, कुन कोर्सको तालिम लिएको, यहाँ तपाईँले ट्रेनिङ लिएको कोर्स मानौँ के हो त, बारिस्ता। कुन कम्पनीबाट, यहाँनिर एबिसी ट्रेनिङ सेन्टर भन्नेबाट कहिले सुरु गर्नुभएको थियो, मानौँ 2014 को सेप्टेम्बर 3बाट सुरु गर्नुभएको थियो। अनि तपाईँले ट्रेनिङ 2014 को अक्टोबर के नोभेम्बरको 5 सम्म गर्नुभयो हैन। यहाँ हेर्नुहोस् त, 3 महिनाको ट्रेनिङ लिनुभएको थियो। कुन देशमा बसेर? नेपालमा बसेर। ओके, नेपालमा बसेर। कुन ठाउँ? नेपालको कुन ठाउँ? पोखरा। ओके, यति गर्नुभयो। अब त्यहाँनिर तालिममा तपाईँले सिकेको कुरा के के हो त? यहाँ तपाईँले लेख्न सक्नुहुन्छ के के सिक्नुभयो त, बारिस्ता ट्रेनिङमा के के सिक्नुभयो त्यो डिटेल लेख्नुहोस्। नभए यसलाई के गर्नुहोस्, सिधै यहाँ I currently यसलाई यो टिक लगाउनु परेन, सिधै यसलाई सेभ गर्नुहोस्। अब यसमा पनि यदि तपाईँलाई अर्को पनि ट्रेनिङ थप्नुपर्ने छ भने यहाँनिर थप्न सक्नुहुन्छ, यसरी अर्को पनि ट्रेनिङ थप्न सक्नुहुन्छ। अब चाहिएन भने रिमुभ गर्न सक्नुहुन्छ। यहाँ जानुहोस्, तपाईँको 85%, 10% थपियो। कारण किन भन्दा ट्रेनिङ थप्नुभयो, अघि 75 थियो, 85। अब हामीले वर्क एक्सपिरियन्स पनि हाल्यौँ, ट्रेनिङ पनि हाल्यौँ। अब हामी एजुकेसनमा जाउँ। तपाईँले कुन कुन एजुकेसन लेभल पार गर्नुभयो त? जस्तो एसएलसी कुन स्कुलबाट, अनि कुन बोर्ड हो, एचएससिबी हो कि नेपाल बोर्ड हो कि होइन, त्रिभुवन युनिभर्सिटीबाट हो कि कहाँबाट हो, यहाँबाट गर्नु पर्यो। त्यसपछि कोर्स, कुन कुन कोर्स लिनुभएको थियो तपाईँले त्यो एसएलसीमा चाहिँ, जस्तो अप्सनल म्याथ लिनुभएको थियो कि के के लिनुभएको थियो यहाँनिर राख्न सक्नुभयो। त्यसपछि स्टार्ट डेट, सुरु गरेको डेट कहिले, 2000 कतिमा सुरु गर्नुभएको थियो एसएलसी, त्यसपछि इन्ड कहिले भयो तपाईँको बेसिकली होइन, त्यो राख्नु पऱ्यो। त्यसपछि यहाँ लोकेसन, कुन ठाउँको चाहिँ स्कुल थियो त्यो यो राख्नु पऱ्यो। हामीले स्कुलको अलरेडी नाम त राखिसकेका छौँ यहाँ। त्यसपछि यहाँनिर तपाईँको पर्सेन्टेज थियो कि जिपिए थियो, जिपिए थियो भने यसरी गर्नु पऱ्यो, होइन भने पर्सेन्ट छानेर आउनु पऱ्यो है। जस्तो 70% छ भने यहाँनिर 70 भनेर राख्नु पऱ्यो यसरी। अब यति गरिसकेपछि अर्को पनि छ, तपाईँले अब एसएलसी मात्रै होइन प्लस टू पनि पास गर्नुभएको छ भने एड मोर गर्ने, सेम यहाँ पनि त्यसै गरी अर्को हाल्न सक्नुभयो। अहिले चाहिँ मैले जस्ट एउटा मात्रै हालेँ। अब यसलाई म सेभ इन्फर्मेसन गर्छु है त। हेर्नुहोस् त यहाँ अब एजुकेसन पनि सेभ भयो। ओके, अब हाम्रो काम अर्को के रह्यो, ल्याङ्ग्वेज। ल्याङ्ग्वेज नेपाली बेसिक, बेसिकको ठाउँमा अरू अरू पनि हाल्न मिल्छ यहाँ। नेपाली त अब हाम्रो नेटिभ ल्याङ्ग्वेज भयो, यहाँ सिधै नेटिभ राख्दै भइगयो। त्यसपछि अर्को छ यतापट्टि हिन्दी बेसिक, बेसिकभन्दा पनि बढी आउँछ इन्टरमिडिएट या फ्लुएन्ट, एकदमै क्लियरली बोल्न सक्नुहुन्छ, फ्लुएन्ट राख्नुहोस्। त्यसपछि अर्को नेपाली पछि अर्को इङ्ग्लिस, ENGLISH English गर्नुहोस्। इङ्ग्लिसमा कतिको खतरा हुनुहुन्छ त भन्दाखेरि एक्सपर्ट हुनुहुन्छ भने एक्सपर्ट लेख्नुहोस्। त्यसपछि सेभ इन्फर्मेसन गर्नुहोस्। यो पनि सेभ भयो। अब हामीले अब के के भर्यौँ त यहाँ हेर्नुहोस् त, basic, work experience, training, education, language, अब सोसियल प्रोफाइल। सोसियल प्रोफाइल भनेको तपाईँको आफ्नो प्रोफाइल हो, यो चाहिँ नभर्दा पनि हुन्छ तर भर्दा पनि झन् राम्रो है। फेसबुक मानौ तपाईँको फेसबुक प्रोफाइल छ भने यहाँनिर जानुहोस् र आफ्नो लिङ्क हान्नुहोस्। भनेको प्रोफाइल facebook.com/ के गर्दाखेरि तपाईँको आउँछ यहाँ डिटेल, त्यो अनुसार हान्दा हुन्छ। र यो चाहिँदैन भने यसलाई चाहिँ छैन भने यसलाई रिमुभ गर्न सक्नुहुन्छ। ओके, सक्सेस भयो। अब यति गरिसकेपछि मेरो 95% मेरो प्रोफाइल कम्प्लिट भयो। अझै 5% कुनै कारणले प्रोफाइल कम्प्लिट भएको छैन। यो चाहिँ तपाईँको मोबाइलमा पनि के कारणले कम्प्लिट भएको छैन भन्ने कुरा देखाउँछ। सायद यहाँ केही कुरा मैले नभर्या हुन सक्छु, यसले गर्दाखेरि मेरो प्रोफाइल अझै पनि यहाँनिर यो नभर्या हुनाले मैले चाहिँ आइरहेछ। 100% मेरो प्रोफाइल चाहिँ मैले कम्प्लिट गर्न सक्छु। हेर्नुहोस् है त, 100% प्रोफाइल कम्प्लिट भएको छ अब।
ओके, सबै विवरण भर्नुभयो? ओके, भर्नु भएको छ भने तपाईँको सिभी बनिसक्यो। अब डाउनलोड गर्न तयार हुनुहोस्। डाउनलोड कसरी गर्ने? जब तपाईँले सबै विवरण भर्दै जानुहुन्छ, एपले तपाईँको सिभी पनि स्वतः तयार गर्दै जान्छ आफै। अब तपाईँले एपमा विभिन्न डिजाइनका सिभीहरू प्रिभ्यू गर्दै आफूले भरेको विवरण अनुसार चाहिँ कुन चाहिँ सिभी राम्रो देखियो भनेर हेर्न सक्नुहुन्छ र तोकिएको शुल्क तिरेर किन्न सक्नुहुन्छ। यो एपमा एकपटक किनिसकेको सिभी फेरि अर्को पटक किन्नु पर्दैन। त्यसैले तपाईँले जति एकचोटि किनिसकेपछि जतिचोटि आफ्नो विवरण भरेर कस्तो सिभी आयो भनेर हेर्न सक्नुहुन्छ।
जहिले पनि एक वर्ष दुई वर्षपछि पनि तपाईले त्यो सिभी किन्दाखेरि कुनै शुल्क तिर्नु पर्दैन। यति मात्र होइन, तपाईले यो एपमा जतिसुकै बेला आफ्नो विवरण सच्याउन सक्नुहुन्छ, अपडेट गर्न सक्नुहुन्छ र तपाईको सिभी प्रिभ्यू गरेर हेर्न सक्नुहुन्छ।
सिभी हेर्ने दुईटा तरिका छ। एउटा यहीँ यही प्रोफाइलबाट यहाँ प्रिभ्यू सिभी गर्न सक्नुहुन्छ यसरी यसरी है। अर्को तरिका भनेको तपाईँको यो एपको सबभन्दा तल यहाँ लास्टमा यहाँनिर क्रिएट सिभी भन्ने छ, यहाँनिर जानुहोस्। यहाँनिर गएपछि यही खुल्छ। अब सुरुको फर्स्ट सिभी चाहिँ फ्री छ, यो एक रुपियाँ पनि तिर्नु पर्दैन। तर यो सिभी भनेको चाहिँ सामान्य कस्तो छ त भन्दाखेरि यस्तो खालको छ। यहाँ प्रिभ्यू हेर्न सक्नुहुन्छ तपाईँको सिभी अब कस्तो बन्यो त। ओके, यो चाहिँ तपाईँको फ्री सिभी भयो, एक रुपियाँ पैसा पनि लाग्दैन यतिको सिभी। तपाईँले चाहिँ अब सिधै यहाँ डाउनलोड गर्न सक्नुहुन्छ। अब अर्को सिभी, यो सिभी भएन तपाईँलाई, यो चित्त बुझेन भने यो सिभी एकचोटि हेर्नुहोस्, एकचोटि यस्तो सिभी हेर्नुहोस्। यो सिभी अघिको भन्दा फरक छ, यस्तो आयो। यहाँनिर तपाईँले जे भर्नु भएको थियो त्यही डिटेल्स आएको छ कम्प्लिटली है। अब कहिले कहिले यहाँ यो टेम्पोररी एड्रेस अलिकति बिग्रेछ, यस्तो बिग्रेको ठाउँ छ भने चाहिँ यसलाई चाहिँ तपाईँले घटाउनु पर्यो। जस्तो चिप्ले ढुङ्गा घटाइदिनुहोस्, पोखरा 12 कास्की मात्रै लेख्नुहोस् है त। जस्तो तपाईँको त्यहाँ बिग्रिएको कारणले गर्दाखेरि फेरि यहीँ जानुहोस्, यहीँ जानुहोस्, यहीँ गएर यहाँनिर जानुहोस्। त्यसपछि अघि हामीले जुन लेखेका थियौँ यो पोखरा 12 कास्की मात्रै राख्नुहोस् अनि यसलाई सेभ गर्नुहोस्। अब के हुन्छ त है त, फेरि हेरौँ। प्रिभ्यू सिभी, यसलाई ओपन गर्नुहोस् र यहाँनिर भ्यू सिभी गर्नुहोस्। अब तपाईँको सिभी मिलेर देखियो है। अब यहाँ तपाईँले देख्नुहुन्छ यहाँ पे now, पे now भनेर लेखेको छ। यदि तपाईँले यो सिभी चाहिँ चाहनुहुन्छ, यस्तो खालको सिभी चाहनुहुन्छ भने चाहिँ पे now लेखिएको जति पनि छ त्यहाँ चाहिँ पैसा तिर्नुपर्ने हुन्छ। कति पैसा तिर्नुपर्छ भन्नलाई चाहिँ यहाँनिर जस्तो तपाईँलाई चित्त बुझ्ने सिभी, राम्रो खालको सिभी रहेछ यो मानौँ होला, यो सिभी तपाईँलाई खतरा लाग्यो, यसलाई प्रिभ्यू गर्नुहोस्। अब हेर्नुहोस् यसको सिभी चाहिँ यस्तो यस्तो डिजाइन छ भनेर देखाएको छ। अब तपाईँले ठ्याक्कै यस्तै बनाउनलाई चाहिँ तपाईँले आफ्नो डाटा धेरै खतरा तरिकाले भर्नुपर्ने हुन्छ है। अब यहाँनिर 339 रुपियाँ यो सिभीको प्राइस छ। Please pay to preview the CV without watermark भनेको छ। तपाईँले चाहिँ पे गर्न मिल्छ ई सेवाबाट या खल्तीबाट है। अब यहाँ चाहिँ प्रिभ्यू सिभी विथ वाटरमार्क, पहिला तपाईँले मेरो सिभी कस्तो बन्यो हेर्नुहोस्। ओके, तपाईँको सिभी यस्तो बन्यो, तपाईँलाई चित्त बुझ्दो चाहिँ बनेन। कारण किन भन्दा यहाँ यो लामो आइरहेछ, धेरै आइरहेछ स्किल्स। अब तपाईँलाई के गर्नुपर्ने भयो त यो सिभी अनुसार चाहिँ तपाईँलाई भन्दाखेरि यो चाहिँ घटाउन पर्ने भयो, स्किल्स घटाउन पर्ने भयो, थोरै मात्रै दुई चारवटा मात्रै स्किल्स बनाउन राख्नुपर्ने भयो यो सिभी तपाईँलाई चाहिन्छ भने। अनि यतापट्टिको सेक्सनमा चाहिँ तपाईँले आफ्नो डिटेल्सहरू जस्तो अबाउट मी भर्नु भएको थिएन, नथिङ लेख्नु भएको थियो, यहाँ भर्नुभयो, अलि धेरै कुरा राख्नु भएको थियो भने यो सिभी अझै राम्रो आउँथ्यो। यहाँ पनि तपाईँले आफ्नो डिटेल्सहरू अझै भर्नु भएको थियो भने यहाँ अझै राम्रो आउँथ्यो, नथिङ नथिङ भर्नु भएको छ। त्यो कारणले गर्दाखेरि जति राम्रो सिभी तपाईँलाई चाहिन्छ त्यति नै धेरै कुराहरू तपाईँले भर्नुपर्ने हुन्छ है। जस्तो यो भर्नलाई के गर्ने त, अब सिधै यहाँ जाने, तपाईँको वर्क एक्सपिरियन्समा जाने, यहाँनिर गएर यो नथिङ भन्ने जुन ठाउँ छ यहाँनिर गएर तपाईँले अरू अरू डिटेल्सहरू भर्नुहोस्। थप भरिसकेपछि यसलाई सेभ गर्नुहोस् अनि फेरि यहाँनिर गएर तपाईँको सिभी प्रिभ्यू गर्नुहोस् यसरी, अनि यहाँ गएर प्रिभ्यू गर्नुहोस्। त्यो गर्दाखेरि तपाईँको सिभी चाहिँ राम्रो आउँछ। अब यो खालको सिभी कस्तो देखिन्छ त हेर्नुहोस् फेरि एकचोटि, तपाईँको डाटा भरे अनुसार कुन चाहिँमा सिभी राम्रो देखिन्छ त्यो पनि हेर्नुहोस्। जस्तो यो खालको सिभी आयो है, यो ब्याकग्राउन्डमा साझा जब साझा जब साझा जब जुन वाटरमार्क आइरहेछ यो चाहिँ तपाईँले अहिले फ्री हेरिराख्नु भएको हुनाले त्यस्तो आएको हो। अब यो नआउनको लागि चाहिँ तपाईँले यहाँ पहिला गएर पे विथ ई सेवा गर्नु पर्यो, त्यसपछि तपाईँ ई सेवाको लगइन गर्नु पर्यो, अनि लगइन गरेर पैसा तिर्नु पर्यो। कति पैसा यहाँ लेखेको छ त्यति पैसा 282 लेखेको छ। यो पैसा चाहिँ तपाईँको ई सेवाबाट काट्छ। काटिसकेपछि चाहिँ तपाईँको अघि जसरी यो सिभी जसरी हेर्नु भएको थियो यहाँबाट भ्यू सिभी हो, यस्तै खालको सिभी चाहिँ तपाईँको आउँछ। अब यसलाई के गर्नुहोस्, डाउनलोड गर्नुहोस्। डाउनलोड गरिसकेपछि अब यो तपाईँको कहाँ बस्यो, यहाँ अब कहाँ कहाँ डाउनलोड गर्ने भनेर सोध्छ यसले। यो चाहिँ अब मैले यो एउटा कुनै प्रिभ्यू गर्ने ठाउँमा ओपन गरेँ। अब यहाँनिर गएर तपाईँको खुल्छ अथवा पिडिएफमा खुल्छ अथवा यही सिभीलाई चाहिँ तपाईँले अरूलाई पठाउन पनि मिल्छ है। र यसैलाई प्रिन्ट गरेर तपाईँ इन्टरभ्यूमा जान पनि सक्नुहुन्छ। मैले यहाँ सबै डिटेल्समा नभरे हुनाले यस्तो आइरहेछ। यदि मैले यो सबै खतरा तरिकाले भरेको थिएँ भने मेरो सिभी राम्रो देखिन्थ्यो। तपाईँले चाहिँ एकचोटि ट्राई गर्नुहोस्, सबै कुरा भर्ने ट्राई गर्नुहोस्, भरिसकेपछि खतरा देखिन्छ। तपाईँलाई यसको ठुलो फाइदा छ अब, किनभने तपाईँले एकचोटि यो सिभी किन्नु भएपछि अथवा यो सिभी किन्नु भएपछि जतिचोटि चाहिन्छ तपाईँलाई, 10 चोटि 20 चोटि जहिलेसम्म चाहिन्छ, एक वर्षपछि 2 वर्षपछि चाहिन्छ भने पनि यो सिभी चाहिँ तपाईँले पाउन सक्नुहुन्छ। एकचोटि पैसा तिरिसकेपछि पटक पटक तिरिराख्नु पर्दैन। तपाईँको प्रोफाइलमा जुन प्रोफाइलबाट यो वैदेशिक रोजगार एप लगइन गर्नुभएको छ त्यो प्रोफाइलबाट चाहिँ जहिले पनि तपाईँले चाहिँ यो सिभी चाहिँ फ्रीमा पाउन सक्नुहुन्छ, प्रयोग गर्न सक्नुहुन्छ।
अब भन्नुहोस् त, यो सुविधा तपाईलाई कस्तो लाग्यो? तपाईले हाम्रो सेवा जति प्रयोग गर्नुहुन्छ त्यति नै हामीलाई थप धेरै सुविधा दिनका लागि प्रोत्साहन मिल्छ। कृपया यो सुविधा तपाई आफू प्रयोग गर्नुहोस् र अरूलाई पनि प्रयोग गर्न सिकाइदिनुहोस् है त। धन्यवाद।